नमस्कार, म डाक्टर सञ्जय कुमार ठाकुर, म कन्सल्टेन्ट जनरल फिजिसियन, यहाँ सिनियर कन्सल्टेन्ट फिजिसियनको रूपमा काम गर्दैछु। अहिले मैले MBBS TU teaching hospital महाराजगञ्जबाट गरेको 2003मा। अनि त्यसपछि धेरै ठाउँमा मैले जागिर गरेँ, नेपालभरि नै 50-55 जिल्लामा अहिलेसम्म गरिसकेको छु। त्यसपछि 2008मा मैले MD internal medicine न्याम्समा वीर हस्पिटलमा जोइन गरेँ र 11मा मैले पास आउट गरेर त्यसपछि लामो समय मैले वीर अस्पतालको मेडिसिन विभागमै काम गरेँ। त्यहाँ फिजिसियनको सर्भिस दिएँ, त्यहाँको ओपिडी, आइसियुदेखि लिएर सम्पूर्ण विभागको मेडिसिन सम्बन्धी बिरामीलाई मैले जाँच्ने काम गरेँ। त्यसै क्रममा मैले डायबिटिज फेलोसिप CMC Vellore इन्डियाबाट पनि गरेँ। एक वर्ष कोर्स त्यो थियो। अनि त्यसमा थाइरोइड, डायबिटिज र अरू मेटाबोलिजम सम्बन्धी रोगहरू जस्तै ओबेसिटीदेखि लिएर अरू हर्मोन सम्बन्धी रोगहरूको बारेमा अध्ययन गरेँ। त्यसै क्रममा फेरि पनि त्यही बेला मौका के पाएँ भन्दाखेरि मैले अन्कोलोजी फेलोसिप गर्न पाएँ। मैले अन्कोलोजी भने क्यान्सर सम्बन्धी फेलोसिप गर्न युके गएँ। युकेमा मैले केही समय त्यहाँ बसेर त्यहाँको सबभन्दा विश्व प्रख्यात क्यान्सरको अस्पताल Royal Marsden Hospital, ICR Institute of Cancer Research, जहाँबाट क्यान्सरको औषधिहरू पत्ता लगाउने काम हुन्छ, त्यहाँ पनि मैले बसेर फेलोसिप गरेँ। यसै दौरान विभिन्न ठाउँमा मैले मेडिकल सुपरिन्टेन्डेन्टदेखि लिएर डाइरेक्टरदेखि टिबी अस्पताल ठिमीको र नेसनल टिबी प्रोग्रामको डाइरेक्टर भएर, HIV programme टेकुको र नेसनल HIV प्रोग्रामको यौन रोगको, STIको सम्पूर्णको डाइरेक्टर भएर मैले एक एक वर्ष काम गरेँ। त्यसै क्रममा फेरि जनकपुर वीरगञ्जको अञ्चल अस्पतालहरूमा पनि मैले मेसुको रूपमा काम गरेँ। अनि पहाडको पनि दुर्गम क्षेत्रमा पनि काम गरेँ, धेरै ठाउँमा काम गरेँ। ओखलढुङ्गाको मिसन अस्पतालमा पनि केही समय काम गरेँ। त्योभन्दा पहिला जुम्ला अस्पतालको प्रमुख भएर काम गरेँ। धेरै ठाउँमा मैले काम गरेँ। त्योभन्दा पहिला मैले INF TB प्रोग्राममा सुर्खेत दाङमा टिबी, HIV, leprosy सम्बन्धी लामो समय काम गरेँ। सो यति प्रोग्राममा काम गर्दाखेरि मैले अहिले यहाँ आएर BNCमा अहिले जोइन गर्ने अवसर पाएको छु र मैले विगत 2 महिनादेखि यहाँ पनि काम आफ्नो सेवा दिइरहेको छु। मैले दिने सेवामा इन्टरनल मेडिसिन फिजिसियन सम्बन्धी, यसमा भित्री अङ्गका रोगहरू, सम्पूर्ण रोगहरू, चाहे त्यो मुटु रोग होस्, किडनी रोग होस्, फिजिसियनको सम्पूर्ण रोगहरू, छाती रोग होस् लगायत सम्पूर्ण रोगहरू सँगसँगै सङ्क्रामक रोग होस्, सर्ने रोग होस्, नसर्ने रोग होस्, प्रेसर, सुगर, थाइरोइड सम्पूर्ण बिरामीहरूको जाँच पडताल र उपचार गर्ने काम गर्दैछु। सँगसँगै क्यान्सरको स्क्रिनिङको लागि पनि मैले काम गर्छु। हामीले यहाँ पनि इनपेसेन्टदेखि लिएर क्रिटिकल केयर युनिटदेखि लिएर ICU, CCU, HDU सबैमा हाम्रो आफ्नो सेवा दिन्छौँ। त्यसमा मेडिसिन सम्बन्धी सम्पूर्ण विभागको पनि कलहरू, डायबिटिजको, थाइरोइडको, सङ्क्रामक रोगको सम्पूर्ण सेवाहरू हामीले दिँदै गरेका छौँ। अनि अबको दिनमा हाम्रो काम भनेको हामीले MBBSका स्टुडेन्टहरूलाई पनि हामीले पढाउने काम गर्छौँ। सँगसँगै निकट भविष्यमा MD programme सुरु हुन्छ। हामी सेवा पनि गर्दैछौँ, सर्भिस, क्लिनिकल सर्भिस, पेसेन्ट हेर्ने, पेसेन्टको ज्यान जोगाउने, प्रब्लमहरूलाई अलिकति सरल हिसाबले उपचार गरेर राम्रोसँग सेवा दिएर उहाँहरूको दुःख कष्टलाई एउटा निचोडमा निकालेर उहाँले स्वस्थ जीवनयापन कसरी होस् भनेर हामी सल्लाह सुझाव उपचार सबै गर्छौँ। सँगसँगै अब यो मेडिकल कलेजको रूपमा भएको हुनाले हामीले अब दक्ष जनशक्ति उत्पादन गर्ने, दक्ष डाक्टरहरू उत्पादन गर्ने, MBBS, MD लगायतका सम्पूर्ण प्रोग्राममा हामी दक्षितले आफ्नो सम्पूर्ण अनुभवलाई प्रयोग गर्दै अझै दक्ष चिकित्सक उत्पादन गर्ने पनि हाम्रो उद्देश्यलाई हामीले यो कलेजलाई, यो इन्स्टिच्युटलाई हामीले त्यो उद्देश्य पूर्ति गर्न हामीले आफूले भगवान्को सहयोग गर्छौँ र सँगसँगै बिरामीको जाँच त यथावत रहिरहन्छ, बिरामीको उपचार त यथावत रहिरहन्छ। धन्यवाद।